म आज मेरो रमाइलो बानीको बारेमा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। मेरो एउटा बानी छ, जहाँ गए पनि त्यो ठाउँको रमाइलो वातावरणलाई हेरेर यहाँ केही गर्न सकिन्छ कि भन्ने सपना हेर्ने अनि त्यो सपनामा रमाउने र त्यो सपनालाई साकार पार्नको निम्ति के कस्ता विकल्प, के कस्ता उपायहरू हुन सक्छ भन्ने किसिमको विकासका अवधारणाहरू त्यो हेर्ने खुब मलाई सोख छ। जुन बेला त्यो तनहुँ भन्ने ठाउँमा पोखरामा जाने बेला तनहुँ भन्ने ठाउँमा पुग्छु, त्यहाँ पुगेर त्यहाँ राजमार्गको दायाँ बायाँ माइलौँ त्यो पहाडहरू फोरेर जङ्गल कटान गरेर रोडा बालुवाको उत्खनन गरेर कुरूप जो बनाइरहेको छ, प्रकृतिलाई दोहन गरेर कुरूप बनाइरहेको छ, कति वर्षभित्र सायद त्यो पहाडहरू जम्मै खतम गर्ने होला। त्यस्तो सुन्दर होइन। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने त्यो त ऐतिहासिक र धार्मिक केन्द्रबिन्दुको स्थल बनाउन सक्ने ठाउँ हो। मैले सुनेअनुसार त वेदव्यासको जन्मस्थलै तनहुँ भन्छ। तनहुँ त्यस्तो वेदव्यास, महाभारत लेख्न सक्ने वेदव्यास, जसको कल्पनाले मात्र पनि होइन, पात्र होइन, महाभारतका चरित्रहरू, सम्पूर्ण चरित्रहरू आजको समयसम्म एकदम सान्दर्भिक त्यो चरित्रहरू विचार गरेर लेख्ने त्यो महामानवको जन्म तनहुँमा भएको छ भने, यदि हो भने पनि त्यो तनहुँलाई हामीले त्यो वेदव्यासको नगरी भनेर हामीले त्यो राम मन्दिर, अयोध्यामा राम मन्दिर करोडौँ रुपियाँ दाम खर्च गरेर राम मन्दिर बनाएर अयोध्यालाई एउटा इन्टरनेसनल एउटा धार्मिक गन्तव्यस्थल सृजना बनाए जस्तै हाम्रो नेपाली सरकारले पनि त्यो तनहुँमा वेदव्यासको नगरी भनेर त्यस्तै किसिमको गर्न नसके पनि कमसेकम वेदव्यासको गुफाहरू त्यसलाई कमसेकम 20, 30, 40 अथवा 1 अर्ब 2 अर्ब खर्च गरेर त्यो सम्पूर्ण तनहुँलाई एउटा धार्मिक केन्द्रको रूपमा हामीले स्थापना गर्न सक्यौँ भने त सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू, तीर्थयात्रीहरू तनहुँमा आएर बस्न सक्थ्यो, हेर्न सक्थ्यो। त्यहाँको यस्तो राम्रो राम्रो नदीहरू छ, त्यसलाई किन गर्न नसक्ने? हेर्नुहोस् त, त्यो इन्डियामा हाम्रो लुम्बिनीलाई नक्कल गरेर इन्डियामा लुम्बिनी बनाउन खोजिरहेको छ चोरेर भने हामी कहाँ भएको तनहुँमा पनि वेदव्यास नगरी किन बनाउन नसक्ने? कति पैसा लाग्छ र बाबा त्यो नेपाल राज्य राष्ट्रको निमित्त 1-2 करोड, 3-4 करोड, 5-6 करोड हुने के कुरा ठुलो कुरा हो होइन? त्यहाँ केही गर्नुपर्ने हो। त्यो जुन चाहिँ त्यो यो ढुङ्गा उत्खनन गर्ने काम त अरू ठाउँमा पनि गर्न सकिन्छ नि। त्यस्तो महत्त्वपूर्ण ऐतिहासिक प्राकृतिक नगरीमा हामीले किन गर्ने? कहीँ कहीँ यो सोच्दाखेरि मलाई दुःख पनि लाग्छ, अरे हाम्रो नेताहरू, हाम्रो नीति निर्देशकहरू, हाम्रो बौद्धिक व्यक्तिहरूले यो विकासको अवधारणालाई किन नबुझेको? यत्तिका चिज हामीसँग छ, त्यसलाई सदुपयोग गर्न सक्यो भने यहाँ हामी स्वर्ग बनाउन सक्छ यो देशलाई, स्वर्ग। हाम्रो देश त अन्तर्राष्ट्रिय क्षेत्रमा धार्मिक एउटा महत्त्वपूर्ण केन्द्र बनिसकेको छ। यो ठाउँमा त थुप्रै ठाउँ ठाउँहरूमा कतिपय आकर्षणका केन्द्र बनाउन सक्थ्यो। पैसा धेरै लाग्ने कुरा त होइन। यी कुरा अलि चिज राम्रोसित गर्न सक्यो भने धेरै कुरा गर्न सक्ने। कहिले काहीँ तनहुँमा बस्नेमा 3-4 घन्टा त्यहीँ बस्छु म, कहिले काहीँ चिया खाएर यसो हेरेर रोमाञ्चित हुँदा हुँदै पछि दुखित हुन्छु के कहिलेकाहीँ। कमसेकम त्यहाँको स्थानीय नेताहरूले, स्थानीय बुद्धिजीवीहरूले त्यहाँबाट कतिपय तनहुँबाट कतिपय ठुल्ठुला नेताहरू त्यहाँबाट आएको छ, उनीहरूले किन सोच्न सकेन भन्ने कुरामा मलाई सधैँ चाहिँ छक्क लाग्छ। यस्तो पनि नेता हुन सक्छ, ए बाबा उनीहरूसित बुद्धि छ, सपना छ, केही गरौँ भनेर राजनीतिमा आएको मान्छेले आफ्नो पद र पावर पाउन साथ आफू जहाँबाट आएको थियो त्यो ठाउँको महत्त्वलाई नै बिर्सिदिनु त भएन नि। त्यसकारण मलाई कहीँ कहीँ यस मेरो बानीले सुख पनि दिन्छ, कहीँ कहीँ खुसी पनि हुन्छ। सकारात्मक सोच गर्दा गर्दै कहीँ कहीँ त्यो निराश पनि भइदिन्छ के।
यति कुरा मलाई भन्नु मन लाग्यो आज तपाईँहरूलाई।